यस्तो दुई अर्थी गीत दुर्गेशले प्रियंकालाई उपहार दिएकै होला त कि यो फिल्म चलाउने अन्तिम अस्त्र पो हो कि?
म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु बेलुका घरमा आए।
गायक दुर्गेश थापाले अभिनेत्री प्रियंका कार्कीसँग आफ्नो निकै सुमधुर सम्बन्ध रहेको बताउँछन्। दुर्गेशको चर्चित गीत दुश्मन हेरेको हेरेमा कार्कीले मोडलिङ गरेपछि उनीहरू एकअर्कासँग झन नजिक भएको बताउँछन्। यही सम्बन्धको बलमा दुर्गेशले प्रियंकाले निर्माण गरेको फिल्म मास्टरनीको प्रमोसनको लागि एक गीत बनाएर उपहार दिएको बताएका छन्। अनि त्यही गीत असार 30 गते मंगलबार रिलिज गरिएको थियो। गीत रिलिजको लागि आयोजित कार्यक्रममा प्रियंकालाई फूल खन्याएर स्वागत गरिएको थियो भने गीत दुर्गेश र बबिना किराँतीको स्वरमा रेकर्ड गरिएको छ। सो गीतको भिडियोमा दुर्गेश थापासँगै प्रियंका कार्की, आयुष्मान देशराज जोशी र आर्यन सिग्देल पनि फिचर भएका छन्।
Thank you so much यत्रो उपस्थितिको लागि। अभियसली एकदम एक्साइटेड छु, तर सँगसँगै नर्भस पनि छु आफ्नो होम ब्यानरबाट पहिलो चलचित्र। तर एकदमै राम्रो टिम, एकदमै माया गर्ने फ्यामिली स्वरूप टिम छ मसँग, सो एकदम हौसला पनि छ। र अहिले हाम्रो फर्स्ट कन्टेन्ट जुन रिलिज भइरहेको छ, this promotional song, thank you Durgesh, यति माया गरेर एज अ गिफ्ट हाम्रो मुभीलाई, हाम्रो सम्पूर्ण टिमलाई उहाँले गीत बनाइदिनु भएको छ। सो एकदम राम्रो भाइब छ गीतको, एकदम ग्रुभी छ। I'm sure दर्शकले एकदमै मन पराउनुहुन्छ।
उक्त समारोहमा सो गीतलाई फिल्मको प्रवर्धन गीत भनेर सार्वजनिक गरिएको भए पनि सो गीतलाई फिल्ममा भने समावेश नगरिने बताइएको छ। भदौ 5 गतेदेखि रिलिज गरिने फिल्म मास्टरनीलाई आयंका फिल्मको ब्यानरमा प्रस्तुत गरिएको छ। फिल्मको निर्मातामा प्रियंका कार्कीको साथमा क्याबिनेट श्रेष्ठ, आयुष्मान जोशी र प्रणीत कार्की रहेका छन्। त्यस्तै फिल्मको शीर्ष भूमिकामा प्रियंकाको साथमा आर्यन सिग्देल छन् भने सरोज खनाल, गौरी मल्ल, विशाल पहाडी, प्रमोद अग्रहरी, रक्षा थापा, सिमरन खड्का, अनुप विक्रम शाही र दिनेश काफ्लेको मुख्य भूमिका रहेको छ। फिल्म मास्टरनीको फर्स्ट लुक 3 महिना अघि रिलिज गरिएको थियो। सन् 2026 सालको बिगेस्ट ब्लकबस्टर भन्दै रिलिज गरिएको फिल्मको फर्स्ट लुकमा अहिले जम्मा 32,000 मात्रै भ्यू देखिएको छ भने त्यसको तुलनामा दुर्गेशको गीतमा भने पहिलो दिनमा नै त्यसको 10 गुणा बढी भ्युज आइसकेको युट्युबमा देखिएको छ। सार्वजनिक समारोह आयोजना गरेर रिलिज गरिएको फर्स्ट लुकमा आएको भ्युजको आधारमा फिल्मको सफलतामा प्रश्न उठेपछि दुर्गेश थापालाई प्रयोग गरिएको हो कि भन्ने आशंका पनि देखिन्छ।
देखिरहन्छु। म अलि म्याथमा चाहिँ अलिक कमजोरै थिएँ, त्यो भएको हुनाले म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु, बेलुका घरमा आएँ। किनकि यो ट्युसन पढाउने पनि बेलुकामै गरिरहेको हुन्छ प्रायः जसो, बिहानमा कसैले पनि ट्युसन पढाउँदैन है हाम्रो गाउँतिर है। अब सहरतिर त I don't know होइन, मलाई थाहा छैन। घरमा यस घरमै जान्थ्यो भने ट्युसन पढाउनु, ल बेलुका चाहिँ घरमा आउनु भनेर चाहे सरले होस् चाहे म्याडमले होस् घरमै बोलाउनुहुन्थ्यो। म पनि गएको हो बच्चामा, कति जानुभएको पनि होला होइन ट्युसन पढ्नको लागि हो। त्यो भएको हुनाले यो यसमा चाहिँ अब खासै अब त्यस्तो अब डर्टी माइन्डले सोच्यो भने डर्टी नै हो होइन, राम्रो माइन्डले सोच्यो भने राम्रो माइन्ड नै हो। अनि त्यस भएको हुनाले क ख होइन, हामीलाई अ आ पढाइदेऊ, क ख आइसक्यो, अब अ आ पढाउनु पऱ्यो, अ आ इ ई उ हो कि होइन? त्यसपछि के हो दाइ? अ आ इ ई उ ए है। र यो बिचमा चाहिँ मैले आर्यन दाईलाई के अरे आर्यन दाईले चाहिँ मेरो इन्सपेक्टर डिएसपी दुर्गेश थापा रहेछ होइन, त्यो पनि मैले भर्खर भर्खर थाहा पाउँदैछु। अब डिएसपी अब दुर्गेश थापा चाहिँ अब खास चाहिँ अब भएको चाहिँ किन हो एकचोटि भनिदिनु नि भाइ।
गाना त भर्खर दुर्गेशले अब गिफ्ट दियो भनौँ न एज अ फ्रेन्डसिप। मैले स्क्रिप्ट पाएँ, पढेँ, अनि मेरो पहिलो क्वेसन थियो, प्रियंका यो क्यारेक्टरको नाम दुर्गेश थापा राख्ने र फेरि हाँस्दैन यार साथी तिमीहरू भने मैले, होइन दुर्गेश त हट्दैन भने त्यो फ्रेन्डसिप थियो। उसले गिफ्ट दिनुभन्दा अगाडि नै प्रियंकाले उसलाई गिफ्ट दिइसकेको थियो अनसेन रूपमा। यो चाहिँ उहाँको फ्रेन्डसिप हो। प्रियंकाको मेसेज आयो, अरे अर्को नेक्स्ट विकतिर सुटिङ गर्नुपर्छ है भने हुन्छ। अनि मेरो एभ्री डे एउटा मेसेज जान्थ्यो, गीत आएन, खोइ गीत पठाएन, गीत आएन। म एक्साइटेड भइसकेँ क्या, प्रियंकाले नाच्ने, दुर्गेशले बनाउने, कुन एनर्जीको गीत आउला, के गीत आउला, म एक्साइटेड भइसक्यो। गीत फाइनल भएर सुटको 2 दिन अगाडि मात्र आयो, गीत सुने, गीत एकदम राम्रो लाग्यो। भिजुअल हेर्दाखेरि म त मेरो त लास्टमा
यो हाम्रो फर्स्ट कन्टेन्ट हो। बिस्तारै अब हाम्रो टिजर, ट्रेलर लगायत अरू मटेरियल आउँदै गर्छ। यही साथ सपोर्ट, एनर्जी थ्रु आउट। र लास्टमा चाहिँ thank you, thank you, thank you so much to my dearest Durgesh. यो भनेको सितिमिति कसैले ए मलाई गीत बनाइदिएन है भनेर दिने मान्छे पनि होइन दुर्गेश थापा, होइन? He is not that person. तर उसको मनमा म कसरी बसेको रहेछु भन्ने कुरा मैले देखेँ कि मैले भन्नुभन्दा पहिले उसैले आफै नै तिमीलाई म गीत बनाइदिन्छु एउटा, मेरो गिफ्ट यो भन्दाखेरि चाहिँ म कति भाग्यमानी छु र कति लकी छु, म I think शब्दमा भन्न सक्दिनँ होला कि यति राम्रो फ्रेन्डसिप यति लेटर अन इन लाइफ पनि मान्छेले पाउँदो रहेछ भन्ने एउटा बिग इक्जाम्पल हो यो। र I think Durgesh also knows this. ज्यानै चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज, कुनै दिन कुनै समय केही चाहियो, हेल्प चाहियो भने I'm always there. र उसलाई थाहा छ, ज्यान चाहिँ दिन्न किनभने बाँच्नुपर्छ है, लामो जिन्दगी बाँच्नुपर्छ, धेरै एक्सपिरियन्स गर्नुपर्नेछ। But again, thank you everyone for your presence today. यो गीत नितान्त एउटा प्रमोसनल गीत हो, होइन? यसमा कुनै हामीले शिक्षा सन्देश भन्दा पनि एउटा रमाइलोको लागि बनाएको गीत हो। सो यसलाई एकदम हेभी गहन गरेर सोच्नुपर्छ जस्तो लाग्दैन मलाई यो गीतमा चाहिँ।
तपाईँलाई भनेको गीत चाहिँ बाँकी नै छ, पिङ्गु भन्ने गीत हो है। त्यसको टाइटल चाहिँ पिङ्गु भन्ने गीत मैले उसलाई अलरेडी बुक बनाएर राखेको छु, त्यो आउँदैछ। अनि बिचमा चाहिँ यो फिल्म, उसको फिल्म आइसकेपछि एउटा फिल्मको लागि चाहिँ मैले चाहिँ र उसले फिल्म बनाउँदैछ। साथीले दुःखको बेलामा त हो नि साथ दिने, सुखको बेलामा त जो पनि हुन्छ नि होइन, दुःखको बेलामा दिने। अब यसमा तपाईँले भन्नुभयो कस्तो शिक्षा दिँदैछ त भन्ने कुरा भने इङ्ग्लिस वर्ड पनि सिक्ने गर्नु न तपाईँले। इङ्ग्लिसमा भने म्याथ भनेको कि गणित भन्नु पर्यो होइन, गणित भन्दाखेरि मजा आएन कि मलाई म्याथ भन्दा मजा आयो। त्यो भएको हुनाले मैले वर्ड अलिकति अब तपाईँको सुनाइ कस्तो छ भन्ने कुरा मैले भने नि, डर्टी माइन्डले सुन्यो भने डर्टी नै सुनिन्छ, राम्रो माइन्डले सुन्यो भने राम्रो।
अनि सो कार्यक्रममा प्रियंकाले दुर्गेशले चलचित्रको देशव्यापी प्रचार प्रसार अभियानमा पनि भाग लिने बताएकी छिन्, तर त्यसको लागि पनि उनले कुनै पारिश्रमिक नलिने दावी पनि गरेकी छिन्। यसरी हेर्दा प्रियंकालाई फिल्म चलाउनको लागि दुर्गेश थापाको दुई अर्थी गीतको सहारा लिन परेको पो हो कि भन्ने आशंका प्रबल बनेको छ। यसबारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
त्यसपछि दायाँ बायाँ भए you're dirty भयो। एक्लै भएको बेला मास्टरनीलाई जे पनि हुन सक्छ, जे पनि बोल्न सक्छ स्टुडेन्टले, अन्त भयो you're dirty भयो। मैले क्लियर नै गरिदिइरहेको छ होइन। अब तपाईँले अब घर गएर 10 चोटि सुन्नु पर्ला।
We've tried our best. अनि अब भदौ 5 मा हाम्रो अर्को ठुलो एक्जाम छ, त्यहाँ चाहिँ हामीले कतिको म्याथ्स सिक्यौँ भन्ने देखाउला।
प्रियंकाले जे भन्यो त्यही हो, मेरो पनि कपी हो। हामी एकदम मिल्ने साथी हो। उसले ध्यान दियो भने म पनि ध्यान दिन्छु, उसले ध्यान दियो भने म पनि ध्यान दिन्छु होइन। हामी यस्तो मिल्ने साथी हो। अब के कुरा गर्ने।
You are naughty boy,